प्रकाशले पाए घरमै नागरिकता, प्रधानमन्त्री भेट्न काठमाडौं जाँदै। हेर्ने कथाबाट सबैले चिनेका र थाहा पाएका पक्का भनिने प्रकाश अर्थात् काले मोक्तानले भोजपुर प्रशासनबाट नागरिकता प्राप्त गरेका छन्। हेर्ने कथाको हराएका वर्ष मार्फत 35 वर्षपछि आफ्नो परिवार भेटेका प्रकाश तामाङ कालेले नागरिकता प्रमाणपत्र पाएका हुन्। भोजपुर खडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङ स्थित उनको घरमै गएर नगरपालिकाका जनप्रतिनिधि र प्रशासनका अधिकारीले आइतबार उनलाई नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरेका हुन्। जिल्लाको खडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदास, वडाध्यक्ष प्रेम दोर्जी शेर्पा, प्रमुख प्रशासकीय अधिकृत मोहन चापागाई र इलाका प्रशासन कार्यालय दिक्लाङका प्रशासकीय अधिकृत विनोद भण्डारीले सरकारी प्रक्रिया अनुसार प्रकाशलाई 09028100357 नम्बरको नागरिकता प्रमाणपत्र दिएका हुन्। नागरिकता लिएसँगै प्रकाश प्रधानमन्त्री भेट्न काठमाडौँ आउन लागेको पत्रकार राजेश राईले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो प्रसारण भइसकेपछि हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरे। प्रकाश तामाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आए। सोचे यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराइरहेका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद भन्दै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा छोटो सन्देश लेखेका थिए। अहिले भने उनी प्रकाश प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न गइरहेका छन्।